बुद्धि माग्दैछन्। तपाईले के माग्दै हुनुहुन्छ? माग त पाउनेछौ भन्ने मत्ती 7:7 वचनलाई लिएर तपाईले के कुरा माग्दै हुनुहुन्छ? जाँच गर्नुहोस् आज। मैले मागे पाउने, खोजे भेट्टाउने ठाउँ पाएको छु भन्दैमा नि तपाईले नकारात्मक कुराहरू नमाग्नु। तपाईले जे कुराको खाँचो छ त्यो कुरा माग्नुहोस्। त्यो कुरा चाहिँ तपाईको शरीरलाई भन्दा पनि आत्मालाई, आत्माको कुरा तपाईले बढी मागेको परमेश्वर चाहनुहुन्छ। आजको वचनको शीर्षक छ कि मागे पाउने, खोजे भेट्टाउने ठाउँ। हेर्नुहोस् है, मागे पाउने अनि खोजे भेट्टाउने ठाउँ। तपाईले कहिले त्यस्तो ठाउँ पत्ता लगाउनु भएको छ? माग्दाखेरि पाइने अनि खोज्दाखेरि भेट्टाउने कुरा। तपाईले जुन कुरा हराउनु भएको छ, तपाईले त्यो हराएको कुरालाई तपाईले भेटाउन चाहनुहुन्छ भने त्यो ठाउँ पनि छ है। त्यो ठाउँ के हो, कहाँ हो थाहा छ? त्यो ठाउँ चाहिँ परमेश्वरको राज्य हो। आमेन।
आमेन।
तपाईले हराएको कुरा, तपाईले हैन खोजेको कुरा भेट्टाउने ठाउँ पनि रहेछ है यो संसारमा, हैन? मान्छेहरूले अहिलेको समयमा मानिसहरूले धेरै कुरा हराइसकेका छन्। धेरै कुरा उनीहरूको जीवनबाट नि उनीहरूले हराएका छन्, उनीहरूबाट टाढा गइसकेको छ। त्यही भएर मान्छेको जीवनमा मृत्यु आएको छ, अशान्ति आएको छ, झगडा आएको छ है। यी कुराहरू मान्छेहरूले के कुरा हराइसके त अहिले उनीहरूको जीवनबाट भनेपछि खुसी, आनन्द है, शान्ति हराइसके। मान्छेहरूले कहाँ गएर भेटाउने, खोजे पनि भेटाउन सकेको छैन। तर त्यही खुसी, आनन्द, शान्ति तपाईँले भेटाउनु भएको छैन भने त्यो भेटाउने ठाउँ पनि आज प्रभुले तपाईँ र मेरो निम्ति राखिदिनु भएको छ। त्यो भनेको परमेश्वरको राज्य रहेछ है, बुझ्नुहोस्। अब एउटा घोषणा गरौँ न त, ल भन्नुहोस् त, मेरो पछि पछि भन्नुहोस् है। मागे पाउने, खोजे भेट्टाउने ठाउँ पनि रहेछ, बल्ल आज थाहा पाएँ,
मागे पाउने, खोजे भेट्टाउने ठाउँ पनि रहेछ। बल्ल आज थाहा पाएँ।
थाहा पाउनु भएन बल्ल आज। कहाँ रहेछ त्यो ठाउँ चाहिँ? परमेश्वरको राज्य रहेछ, परमेश्वरको उपस्थिति रहेछ। मानिसहरूले यही कुरा नपाएको कारणले गर्दाखेरि, यी ठाउँहरू थाहा नपाएको कारणले गर्दाखेरि भौतारिएको छ। धेरै मान्छे मृत्युको मुखमा पुगेको छ। हेर्नुहोस् है, धेरैको सम्बन्धहरू अहिले लथालिङ्ग भएको छ। विश्वासी भइकन त त्यो विश्वासी जीवनमा त परमेश्वरको उपस्थितिमा छु है भन्ने मानिसको सम्बन्धहरू त अहिले यता आउला भन्दा यता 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 गइराखेको पाउँछौ भने संसारको मानिसहरूको हामीले सम्बन्ध राम्रो हुन्छ होला, मजबुत छ होला भन्न हामी सक्छौँ त? सक्दै सक्दैन। सोसल मिडियाहरू खोलेर हेर्नुहोस् त, फेसबुक हेर्नुहोस्, युट्युब हेर्नुहोस्, आमा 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 विदेशबाट आएको बुढी अर्कैसित गयो रे, विदेशमा भएको श्रीमान बुढीले अर्कैको भुँडी बोक्यो रे। ल हेर्नुहोस्, त्यो राम्रो हो? त्यो सम्बन्ध यता आएको कि उता गएको? हेर्नुहोस् है, उनीहरूले अब ठाउँै छैन। गर्दाखेरि अहिले संसारमा नि डरलाग्दो समय परिस्थिति आएको छ। अनि यी कारणले गर्दाखेरि मान्छेलाई शान्ति मिल्छ? श्रीमान एकातिर अर्कैसित जाने, श्रीमती अर्कैसित हिँडिदिने, बालबच्चाको बिच त्यहाँ शान्ति, आनन्द, खुसी त्यहाँ मिल्छ र? मिल्दैन नि। तपाईँले पाउनु भएको छ, ढुक्कका साथ भन्नुहोस् त, तपाईँले शान्ति, आनन्द, खुसी तपाईँको जीवनमा पाउनु भएको छ कि भएको छैन? यदि तपाईँ साँचो परमेश्वरलाई खोज्दै हुनुहुन्छ भने यी कुरा तपाईँले पाउनु भएको छ। अहिले मान्छेले खोजेकै, मान्छेले चाहेकै यी तीन चिजहरू हो के? खुसी, आनन्द, शान्ति। अनि यही खोजेको छ, यही पाएको छैन। यही चिज पाउनको निम्ति मान्छे कहाँ कहाँ भौतारिएको छ, तर पाएको छैन। किनभने उसले ठाउँ चिनेको छैन। त्यो ठाउँ चिनाउने काम चाहिँ कसको हो त? तपाईँ अनि हाम्रो हो। यदि तपाईँ र मेरो सम्बन्ध नै राम्रो भएन, आनन्द, खुसी, शान्ति तपाईँ र मेरो जीवनमा, परिवारमा आएन भने अरूले खोजेर पाउँछ? पाउँदैन। त्यही भएर यी कुरा चाहिँ तपाईँ उदाहरणीय व्यक्ति बन्नुहोस् भन्ने म चाहन्छु। परमेश्वर झन् बढी चाहनुहुन्छ। हेर्नुहोस्, हामी पनि अब कुनै घरमा जाँदै गर्दाखेरि तपाईँको घरमा सिद्धियो, केही कुरा सिद्धियो, तपाईँलाई अभाव छ अथवा केही कुरा छैन भने तपाईँले यसो सोच्नुहुन्छ, आला मेरो त आज त तरकारी बनाउँदा बनाउँदा नुन पो सकिएछ, पसल पनि टाढा छ। अब तपाईँले सोच्नुहुन्छ त्यो फलानु घरमा गयो भने चाहिँ मलाई पक्कै दिन्छ भन्नुहुन्छ। अनि तपाईँले मागेर पाउने घरमा जानुहुन्छ, अनि माग्न जानुहुन्छ, पाउनुहुन्छ क्या। हेर्नुहोस् है, तपाईँ मागेर नपाउने घरमा जाँदै जानुहुन्न, त्यो छुचो घरमा लोभी घरमा जानुहुन्छ र? जाँदै जानुहुन्न। त्यो त छुचो छ, लोभी छ, एक चम्चा नुन दिन पनि त्यसलाई गाह्रो लाग्छ, म चाहिँ फलानुकोमा जान्छु किनभने त्यहाँ चाहिँ पाइन्छ। त्यसरी नै हेर्नुहोस् है, अहिले मान्छेहरूले मागेको कुरा पाउने ठाउँ नचिनेको कारणले गर्दाखेरि दुःख पाएको छ। सोसियल मिडिया हेर्दाखेरि क्या डर लाग्दो, हामीलाई पनि घरबाट निस्कन पनि गाह्रो छ, कतै मलाई पनि मार्छ कि, श्रीमानसँग हिँड्न पनि गाह्रो छ, कतै मलाई पनि मारिहाल्छ कि। अब के त्यो अविश्वासहरू पैदा हुँदैछ। किन? सोसियल मिडिया हेर्दै गर्दाखेरि मै हो भन्ने व्यक्तिहरूले मार्दैछ। नेपालको कुरा त नगर्नुहोस् न झन्, अमेरिका जस्तो ठाउँमा त मान्छे मारिरहेको छ, श्रीमतीलाई मारेको छ, गालेको छ, गायब बनाएको थाहै छैन भने यो नेपाल त के हो र? हेर्नुहोस् है, कति मरेको छ मरेको छ थाहै छैन। श्रीमानले कोही बेला होइन, कोही बेला कहाँ मारेको छ, घरभित्रै मारेको छ। अब यहाँ भन्दाखेरि मलाई घोचो भन्नुहुन्छ फेरि होइन, मैले चाहिँ यहाँ समाचारको कुरा भन्दैछु नि त, समाचार पनि ल्याउनु पर्यो, फिल्मका कुरा पनि ल्याउनु पर्यो, आफ्नो जीवन कहानी ल्याउनु पर्यो होइन। अलि पहिल्यै हो मैले सुन्दै गर्दाखेरि बिचरा श्रीमती अनि कति 6 वर्षको बच्चालाई पनि मारिदिएको छ। अब बच्चा त आफ्नो थियो होला नि त होइन, मारेर भिरबाट गुल्ताइदिएर अनि छैन भनेको छ, त्यसरी गरेको छ। घर परिवार मिलेर, श्रीमान मिल्यो, सासू मिल्यो, ससुरा मिल्यो, को को मिल्यो, मार्यो नि त। यस्ता काण्डहरू थुप्रै भइराखेको छ। यो काण्डहरूबाट बच्न चाहनुहुन्छ भने एउटै ठाउँ हो, त्यो परमेश्वरको राज्य। मान्छेले बुझेको छैन, परमेश्वर को हो थाहा छैन, परमेश्वरले हामीलाई के दिनुहुन्छ थाहा छैन। तर हामीले चाहिँ बेकारमा अर्को मान्छेहरूको कुरा सुन्छौँ, परमेश्वरमा नजाऊ है, नजाऊ, जानु हुँदैन, त्यो क्रिस्चियनी धर्ममा गयो भने गाई खाने धर्म अरे, गाई काटेर खान्छ अरे, के गर्छ अरे। हेर्नुहोस् त, भरम हालिदिएको डलर झर्छ अरे, पुरा डलर त लाप्पा लाप्पा पाइन्छ अरे। यहाँ मेरो दलहनीले यहाँ हाम्रो डलर झरेको कारणले गर्दाखेरि यहाँ राख्ने ठाउँै छैन। कसैको घरमा खाली बाक्सा छ भने लिएर आउनु होला, भिडियो हेर्दै गर्दा नि होइन। हेर्नुहोस् है, दलालले भन्छ अरे, के भन्छ अरे भन्छ कि मान्छे, तर बुझेको छैन नि। तर यो पवित्र बाइबल चाहिँ हामी क्रिस्चियनहरूको निम्ति मात्रै होइन त, सबैको निम्ति। जसले पढ्छ नि अनि पढेर आफ्नो जीवन परिवर्तन गर्न चाहन्छ भने त्यो सबैको निम्ति हो नि त। परमेश्वर त हाम्रो निम्ति, तपाईँ र मेरो निम्ति मात्रै त आउनु भएको होइन, येशू ख्रिस्ट मर्नु भएको होइन नि। हाम्रो सोच सानो छ। हेर्नुहोस् है, आज कुरा बुझ्नुहोस्, तपाईँ डराउनुहोस् प्रभुसँग, तपाईँ त्यस्तो परिस्थितिमा हुनुहुन्छ। मात्र साना बच्चाहरूको कानमा लगाएको कत्रो हुन्छ, बच्चाहरूलाई कत्रो सुन लगाइदिएको हुन्छ र हौ, कति धनी हुन्छ र त्यो लिएर दुईजना नानीहरूलाई मारिदिएको थियो त, सिस्नो टिप्न गएको नानीहरूलाई मारिदियो कानमा लगाएको सानो मुन्गाले गर्दा। त्यही भएर मेरो नानीहरूलाई सुन लगाइदिन्छु, म ठुलै हुन्छु भन्नु नि नभन्नुहोस्, भोलि त्यसैले गर्दा तपाईँको ज्यान पनि जान सक्छ है। त्यही भएर प्रभुले भन्नुभयो होला कि धन सम्पत्ति नथुपार भनेको त्यही होला है।
सुन्नलाई।
होसियार हुनुहोस्, हामी आफू होसियार हुने ठाउँमा हामी होसियार हुनुपर्छ के है। अनि हामी कुन कुरामा जोगिने कुन कुरामा नजोगिने हामीले विचार गर्नुपर्दछ। कुन कुरा असल हो कुन कुरा खराब हो हामीले जान्नु पर्दछ। अनि जहिले पनि हामी आफै खोजी गर्नुपर्दछ, अरूले सुनेको भरमा होइन कि हामी आफै त्यो ठाउँमा पुगेर के हो त कसो हो त भनेर हामीले खोज्यौँ भने हामीले पाउँछौँ। आजको वचनले यही भन्न खोजेको छ के त, मागे पाउने खोजे भेट्टाउने ठाउँ हामीले आज पाइसक्यौँ। यदि तपाईँहरूले पाउनु भएको छैन भने, तपाईँ त्यो खोजीमा हुनुहुन्छ भने तपाईँ नभौताउनुहोस्, तपाईँ आउनुहोस्, तपाईँको त्यो ठाउँ छ, तपाईँले त्यो बिसाउने चौपारी छ होइन। हिजो विश्राम लिने ठाउँको बारेमा म बोलेको छु, वचन हालेको छु। आज फेरि हामीले मागे पाउने र खोजे भेट्टाउने ठाउँको बारेमा प्रभुले अगुवाई गर्नुभएको छ। यो चाहिँ वचनद्वारा यो मैले भनेको होइन नि त। के छ त, यो संसार डरलाग्दो छ, पापी छ। यो पापी संसारमा तपाईँ र म छौँ र पापी संसारमा हामीलाई कसैको पनि विश्वास छैन होइन। सँगै मर्ने श्रीमानले के गरिदिएको छ, मारेको छ। हेर्नुहोस् त कति तत्पाई तत्पाई मार्न सकेको। फेरि श्रीमान मात्रै दोषी हुँदैन, श्रीमतीहरूले नि मारेको छ, किनभने त्यो आत्माले अहिले चलाइराखेको छ। यस्तो आत्माहरू, अनि व्यभिचारको आत्मा, यो हत्या हिंसाको आत्माहरू, बलात्कारको आत्माहरू यति ज्यादा रूपमा बढेको छ। अनि हेर्नु त्यहाँ इन्डियामा होइन कस्तो डरलाग्दो रूपमा बलात्कार गरेर हत्या गरिदियो त्यो केटीलाई। अहिले छोरीहरू सुरक्षित छ, सेफ छ यदि विश्वासी छ भने। मैले एउटा हामीले अस्ति गोबाई सुनेको थियो नि त, त्यो गोबाई सुन्दै गर्दाखेरि त्यही रातको समयमा 12 बजे एकजना विश्वासी छोरी चाहिँ साथीकोमा गएको रहेछ। अनि 12 बजे त्यही टोलको बाटो भएर गयो। अनि त्यो टोलको बाटो जाँदै गर्दाखेरि त्यो विश्वासी छोरी है त्यो बाटै भएर गयो। त्यो होइन बजारमा त अब चोक चोक हुन्छ, अनि छिटो छिटो सर्टकट बाटोमा जाँदाखेरि त त्यहाँ त शून्य हुन्छ नि त। अनि रातिको 12 बजे अनि जाँदै गर्दाखेरि त्यहाँ चाहिँ एकजना छाया जस्तो देख्यो, पर उसले एउटा छाया जस्तो देख्यो। त्यसपछि ऊ चाहिँ के गर्यो त, अब हामी छाया जस्तो त्यो डर जस्तो भयो भने हामी के गर्छौँ, प्रार्थना गर्छौँ नि, प्रभु तपाईँले स्वर्गीय सेना खटाउनुहोस्, मलाई सुरक्षा दिनुहोस् भन्छौँ नि। उसले पनि त्यही गर्यो होला। अनि यसपछि ऊ गयो, सुई सुई गयो। तर चाहिँ त्यो केटा चाहिँ साँच्चीकै रहेछ है, त्यहाँ चाहिँ एउटा केटा रहेछ। त्यो केटा चाहिँ त्यो केटी जाँदाखेरि यस्तो गरेर फर्केर बस्यो जब विश्वासी छोरीलाई देख्यो रातको 12 बजे। अनि त्यो गयो सुत्यो। अनि जब घरमा पुग्यो उसलाई डर लाग्यो, अब आज त धन्नै मलाई त्यो केटाले मलाई केही गरेको भए, मलाई मारेको भए, छुरीको रोपेको भए भन्ने उसले कल्पना गर्दै सुत्यो। जब ऊ बिहान उठ्यो नि, बिहान उठेर तैँले टिभी खोलेर नि समाचार हेर्दै गर्दाखेरि नि छागाबाट खसे जस्तो भयो। किनभने हिजो त्यही बाटो आएको, त्यही बाटोमा चाहिँ एउटा केटीलाई मारेको त्यसले समाचार सुन्यो। त्यही बाटोमा त्यो रातिको 12 बजे त्यो हिँडेको थियो, त्यो बेलामा त्यो केटालाई त्यही देखेको थियो, त्यसलाई उसलाई चाहिँ छोएन। तर चाहिँ त्यो पछि आउने अर्को जवान केटीलाई चाहिँ त्यसले विभत्स तरिकाले हत्या त्यही ठाउँमा गरेको उसले जब सुन्यो अनि डर लाग्यो। अनि उसले चाहिँ फोन गर्यो पुलिस चौकीमा गरेर, हिजो राति त म यही बाटोमा आएको थिएँ, मलाई त केही गरेन, त्यहाँ चाहिँ एउटा केटा थियो भनेर शङ्कास्पद व्यक्तिहरू सबैलाई यसरी लाइन लगायो है। यसरी हेऱ्यो हेऱ्यो हेऱ्यो, एक दुई गर्दै हेऱ्यो, त्यहाँ पछि एउटामा गएर अड्डियो, हिजो मैले देखेको चाहिँ यो जस्तो छ है भनेर सोध्दै गर्दा केरकार गर्दा अनि उसले चाहिँ फेरि त्यसलाई सोध्यो त्यो केटालाई, हिजो बेलुकी त त्यो केटीभन्दा अगाडि त म आएको थिएँ, तर तैँले मलाई मारेनस् किन त्यसलाई मारिस् भन्दै गर्दा नि त्यसले चाहिँ अद्भुत कुरा बतायो। त्यसले भन्यो कि तेरो वरिपरि त 4जना सेतै लुगा लगाएका मान्छे थिए, सुरक्षा थिए। आमेन।
आमेन।
यसरी सुरक्षा छ। किनभने मैले के भन्छ मागेको कुरा तपाईँले यी कुराहरू सुरक्षा शरण स्थान तपाईँले चिन्नु भएको छैन। शरण स्थान ढुङ्गामा छ कि रुखमा छ कि मन्दिरमा छ कि भनेर तपाईँ हिँड्दै हुनुहुन्छ, ती कुराले तपाईँले सुरक्षा दिएको छैन। तर तपाईँले साँचो सुरक्षा, साँचो सुरक्षित ठाउँ तपाईँले थाहा नपाएको कारणले गर्दा धेरै मानिसहरूले अहिले मृत्युको मुखमा पुग्नु परेको छ। यस्ता थुप्रै घटनाहरू छ, हामीले हेर्दाखेरि देखिँदैनौँ नि, कहाँ छ स्वर्गदूत, म त एक्लै हिँड्नेछु। तर हाम्रो वरिपरि चाहिँ परमेश्वरले त्यो स्वर्गीय सेनाहरू खटाउनु भएको हुन्छ, जुन चाहिँ हामीले आँखाले नदेखेको त्यसको आँखामा पारिदिनुहुन्छ। अर्को ऊ बेलामा मैले सुनेको थिएँ अर्को गवाई पनि, जुन चाहिँ 11-12 पढ्न जाने छोरीको गवाई हो। हाम्रो गाउँमा पनि त त्यस्तै छ नि त होइन, बिहानको समयमा त 5 बजे 6 बजे पनि अँध्यारो हुन्छ नि त। अनि त्यो समयमा 11-12 पढ्दै गर्दाखेरि पढ्ने स्कुल चाहिँ टाढो थियो अरे के, अनि कोही बेला जङ्गलको बाटो घरको बाटो आउँथ्यो अरे, हाम्रो जस्तै बाटो। अनि चाहिँ एक दिन चाहिँ यस्तो डरलाग्दो घटना घटेछ। मान्छेले त जहिले पनि हामी हिँडेको खाएको कहाँ जान्छ उठ्छ बस्छ कति बेला हिँड्छ भन्ने सबै चियो चर्चो गरेको हुन्छ क्या। अनि त्यसपछि त्यो बिहान पनि गएछ स्कुल जाँदै गर्दाखेरि चाहिँ होइन, ऊ जाँदै गर्दाखेरि त्यो बाटो भएर स्वयं गएछ क्या, त्यो केटी गएछ। अनि त्यो विश्वासी केटी गइसके त छिर्यो त्यो बाटो। अनि अविश्वासी केटी आएछ फेरि स्कुल जानलाई। अनि अविश्वासी केटीलाई चाहिँ 4-5 जना केटाले समातेछ। अनि समातिसकेपछि चिच्याउरी कराउने गरेर धन्न त्यसको ज्यान चाहिँ बचेछ। अनि पुलिस चौकी लगेर गएछ। जाँदै गर्दा त्यो विश्वासी केटीलाई नि बोलायो, अविश्वासी केटीलाई नि बोलायो। अनि बोलाउँदै गर्दाखेरि अनि ती केटाहरूलाई नि बोलायो। अनि बोलाइसकेपछि त्यो विश्वासी केटीलाई जान्न मन लागेछ कि योभन्दा अघि त म गएको थिएँ, मलाई नसमातेर किन यसलाई समात्यो भनेर त्यो केटाहरूको सामु जाँदै गर्दाखेरि यो केटीभन्दा अगाडि त म केटी गएको थिएँ, तर तिमीहरूले मलाई छोपेनौ, यसलाई किन छोप्यौ त भन्दा पनि त्यसले पनि त्यही भनेछ कि तेरो अघि पछि चाहिँ 4जना सेता सेता लुगा लगाएका मान्छेहरू थिए, त्यही भएर तँलाई हामीले समाउन सकेनौँ, यसको वरिपरि त केही पनि थिएन त भन्यो अरे के। गर्दाखेरि कति गर्व, कस्तो सुरक्षा दिने हाम्रो परमेश्वर पिता हुनुहुन्छ। आमेन। त्यो परमेश्वर हामीले पाएका छौँ। एकचोटि ठुलो ताली बजाएर हाम्रो परमेश्वरले महिमा दिउँ है। हुन्छ, आज हामी के गर्छौँ, त्यस्तो जे मागे पनि पाउने ठाउँ हामीले पाएका छौँ कि त्यस्तो ठाउँ पाउँदा पाउँदा पनि तपाईँ र म भौतारिन्छौँ। तपाईँ र मलाई शङ्का आउँछ कुनै बेला। तपाईँ जतिजना पनि विश्वास गर्नुहुन्छ प्रभु येशूमा, तपाईँ चिन्ता गर्न छोड्नुहोस्। भोलि मेरो छोरी केही हुन्छ कि मेरो छोरा केही हुन्छ कि, छोडिदिनुहोस्। त्यो चिन्ता र फिक्री येशूमा राख्नुहोस्।
तपाईँ शान्तिले जिउन थाल्नुहोस्। परमेश्वर किन धन्यवाद, मेरो छोरालाई सुरक्षा दिने, मेरो छोरीलाई सुरक्षा दिने त तपाईँ हुनुहुन्छ। म ढुक्क छु प्रभु, तपाईँलाई महिमा प्रशंसा चढाउँछु भन्दै बस्नुहोस्। यही कुरा हो कि माग्ने भनेको। मागे अनि तपाईँले माग्नुहुन्छ, यो कुरा तपाईँले पाउनुहुन्छ। धेरै मानिसहरूले धन सम्पत्तिको पछि लागेका छन्, थुप्रै कुरा गुमाएको छ। धन सम्पत्ति नचाहिने भन्ने होइन, चाहिन्छ, तर पनि हामी त्यो धनको पछि लाग्दा लाग्दा हामी यति अगाडि पुगिसकेका हुन्छौँ कि आफ्नो परिवार कहाँ छ, आफ्नो छोराछोरी कहाँ छ, श्रीमती कहाँ छ भन्ने कुरै कतिले भुलेको हुन्छ। श्रीमान कहाँ छ, श्रीमान श्रीमती छोराछोरी कहाँ छ भन्ने भुलेको हुन्छ र उसलाई त्यो भुल टाढा गइसकेपछि फर्किने उसलाई गाह्रो हुन्छ अनि छुट्छ सम्बन्धहरू। त्यसैले धन सम्पत्ति कमाउनु, धन सम्पत्ति पाउनु मात्रै ठुलो कुरो होइन, तर जसले परमेश्वरको वचन पाउनु भएको छ त्यो चाहिँ ठुलो कुरा हो। आमेन।
आमेन।
हामी हेर्नेछौँ मत्ती 7:7-11। आज तपाईँहरूलाई यही वचन पनि कण्ठ पारेर दिएको छ होइन। आज सङ्गतिमा म तपाईँहरूको निम्ति पढिदिनेछु। मत्ती 7:7, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढक ढक्याउ त तिमीहरूका निम्ति उगाडिनेछ। आमेन।
आमेन।
यो वचन कसले भन्नुभएको छ? येशू ख्रीष्टले भन्नुभएको छ। कुनै देवताले कुनै मन्दिरमा गएर, कुनै मस्जिदमा गएर, कुनै रुखमा गएर मैले यो माग त तिमीलाई दिनेछु, खोज त भेट्टाउनेछौ भन्ने कुराहरू मैले कहिल्यै सुनेको थिएन। म पनि पहिला धेरै ठाउँमा पुगेको मान्छे, गएको मान्छे है। ती कुराहरूमा के भन्दै गर्दाखेरि हेराउने ठाउँमा पुगिएन कि, झाँक्री थिम पुगिएन कि, होइन, ज्योतिषी थिम पुगिएन कि। है मेरो ज्योतिषी पनि साथी छन्, ए प्रिय मेरो ज्योतिषी साथीले हेर्दै हुनुहुन्छ भने पनि म भन्न चाहन्छु, यसुमा मात्रै मुक्ति रहेछ। तपाईँले गरेको कुनै पनि कामहरूले मुक्ति दिँदो रहेछ भन्ने कुरा मैले जाने है, भन्नुपर्छ। उहाँबाट युट्युबबाट उहाँलाई सल्लाह दिनुपर्छ कि उहाँ चाहिँ अहिले टाढा हुनुहुन्छ, अहिले चाहिँ छोडेर बस्नु भएको छ अरे। प्रभुलाई धन्यवाद, त्यसले कुनै फाइदा पनि दिँदो रहेछ। ती कुराहरूमा, ती ठाउँहरूमा जाँदै गर्दै माग त पाउनेछौ, खोज त भेट्टाउनेछौ, धक धक्याउ त तिमीहरूको निम्ति ढोका खोलिनेछ भन्ने कुरै हामीले पाएका थिएनौँ। र पनि मान्छेहरू पछि लागेको छ, पछि लागेको छ। यो समझ शक्ति नै अन्ध बनाइदिएको छ, त्यतैतिर ढल्काइदिएको छ कि कुनै समय हामी पनि त्यसरी गइराखेका थियौँ। अनि यहाँ यो वचनलाई फेरि धेरैजनाले मिसयुज पनि गरेको छ कि गलत अर्थ मानिलागेको छ कि माग त तिमीहरूलाई दिनेछु भनेको छ, म माग्दछु प्रभु, मैले माग्दछु फलानु यस्तो होस् उस्तो होस्, मलाई यो दिनुहोस् भनेको छ कि। किन सांसारिक थोकहरू अभिलाषाहरू धेरै मागेको कुराहरू हुन्छ। तर म तपाईँहरूलाई यही कुरासँग जोडेर मैले चाहिँ सोलोमन राजाले के कुरा माग्नुभयो, कसरी माग्नु पर्दो रहेछ भन्ने कुरा पनि तपाईँलाई देखाउँदछु है। है 1 राजा 3:5 हामी जानेछौँ। तपाईँहरूले यही वचनलाई यसरी नै एउटा औँला राख्नुहोस् अथवा जेसुकै गर्नुहोस्। अहिले चाहिँ हामी यहीँ फर्किनेछौँ। 1 राजा 3:5 म पढिदिनेछु, जुन चाहिँ सोलोमन राजा जब राजामा नियुक्ति भए अनि त्यसपछि उनले चाहिँ खोजी परमेश्वरको गरे। अरू मानिसहरूले अरू देवी देवताहरूलाई बलि चढाउन गए, भाकल गर्न गए, तर सोलोमनले चाहिँ मेरो पिता, मेरो दाउद राजाले, मेरो दाउद बुवाले गर्नुभएको परमेश्वरको खोजी गर्छु भनेर उनी हिँडे है। हिँड्दै गर्दाखेरि अब उनले चाहिँ अब त्यो हिँड्दै गर्दाखेरि परमेश्वर उनीसँग बोल्नुभयो है। बोल्नु भइसकेपछि हेर्नुहोस् है त, मैले 1 राजा 3:5 पढ्छु कि गिबोनमा परमप्रभु परमेश्वर राति सपनामा देखा परेर तिनलाई भन्नुभयो, तिमी मसित जे माग्छौ त्यो दिनेछु। गिबोन भन्ने ठाउँमा हैन, उनी चाहिँ परमेश्वरलाई परमेश्वरको वेदी बनाएर उनले चाहिँ होम बलि चढाएका थिए। त्यो ठाउँमा उनी निदाइसकेपछि उनले सपनामा देखेका छन्। हामीले कति कुरा सपनाबाट पनि दर्शनहरू थाहा पाउन सक्छौँ। अनि हामी सपनामा परमेश्वरले हामीलाई दर्शन दिनुहुन्छ, भिजन दिनुहुन्छ, बोल्नुहुन्छ। त्यसै गरेर सोलोमन राजासँग पनि के बोल्नुभयो भन्दा सपनामा देखे भनेर तिमी मसित जे माग्छौ मैले तिमीलाई दिनेछु भन्नुभयो। यहाँ मत्ती 7:7 नि के भन्नुभएको छ त, माग त पाउनेछौ, खोज त भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति ढोका खोलिनेछ।
सोलोमन राजाले पहिला खोजी गरे, कसको? परमेश्वरको खोजी गरे, परमेश्वरको राज्यको खोजी गरे। अनि उनले चाहिँ धकधकाए परमेश्वर पिता भने उनी त्यो ठाउँमा पुगे। अनि परमेश्वरले के भन्नुभयो त? सपनामा आएर तिमीले जे माग्छौ त्यो दिनेछु भनिसकेपछि हेर्नुहोस् है त सोलोमन राजाले के माग्नुहुन्छ। तपाईँ र मैले के माग्नु थियो होला? ओहो आज त प्रभु सपनामा मसँग माग भन्नुभयो, मलाई चाहिँ एक तोलाको सुन दिनुहोस्, यति करोड पैसा दिनुहोस् भन्थ्यो होला क्या मान्छेले। त्यो माग्नुभयो भने दिनुहुन्न, तपाईँले माग्ने कुरा नि पाउनुहुन्न। तर हेर्नुहोस् है त्यो के माग्नु पर्दो रहेछ। सोलोमन राजाबाट नि सिकौँ है। 9मा चाहिँ यसो लेखेको छ कि यसकारण तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुट्याउन सकोस्, किनकि तपाईँको यस ठुलो प्रजालाई कसले शासन गर्न सक्छ र। उनी चाहिँ राजा भएका थिए। उनलाई चाहिँ यो चिन्ता थियो कि म सानै उमेरमा राजा भएको छु, मैले यति ठुलो प्रजालाई मैले कसरी शासन गर्ने होला, मैले त एउटा व्यक्तिलाई त मैले भनेको कुरा मैले टेर्न सक्दैन भने यति धेरै व्यक्तिलाई मैले कसरी उनीहरूलाई ह्यान्डल गर्ने होला, उनीहरूलाई कसरी हेर्ने होला भन्ने चिन्ता थियो। त्यही चिन्ताले गर्दाखेरि उनले चाहिँ के भने त, मलाई चाहिँ शासन गर्नलाई बुझ्ने मन दिनुहोस् भनेको बुद्धि माग्दैछन्। तपाईँले के माग्दै हुनुहुन्छ? माग त पाउनेछौ भन्ने मत्ती 7:7 वचनलाई लिएर तपाईँले के कुरा माग्दै हुनुहुन्छ? जाँच गर्नुहोस्। आज सोलोमन राजाले के माग्दैछन् त? मलाई शासन गर्नलाई बुझ्ने मन दिनुहोस् भनेको बुद्धि माग्दैछन्। अनि आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुट्याउन सकोस् रे। हरेकलाई त्यो छुट्याउन सक्ने मन दिनुहोस्। अनि खराब हामीले पनि यही माग्नुपर्छ, प्रभु मलाई असल र खराब छुट्याउने हृदय दिनुहोस्, मैले छुट्याउन सकु अनि मैले के गर्नु सक्छु, निचोड निकाल्न सकु है। अनि ठुलो प्रजालाई अहिले शासन गर्न सक्छ र मैले यत्रो ठुलो प्रजा दिनुभएको छ, कसरी शासन गर्नु र, त्यही भएर मलाई बुद्धि दिनुहोस् भनेर माग्दैछन्। अनि 10मा है सोलोमनले यो कुरा मागेकामा परमप्रभु प्रसन्न हुनुभयो। सोलोमनले त यी कुरा माग्नुभयो, परमेश्वर खुसी हुनुभयो। तर तपाईँले मागेको कुरामा परमेश्वर खुसी हुनुहुन्छ कि हुनुहुन्न, यो कुरामा ध्यान दिनुहोस्। तर के कुरा मागेको कारणले प्रसन्न हुनुभयो त उनी? अब यो बिचमा फेरि जानेछौँ पढ्नेछौँ है। अनि 11मा यसकारण परमेश्वरले तिनलाई भन्नुभयो, तैँले यी कुरा मागेकाले र तैँले आफ्नो निम्ति लामो आयु अथवा धन सम्पत्ति वा तेरो शत्रुहरूको परार नमागेको तर ठिकसित न्यायको निधो गर्नलाई बुद्धि मागेको कारणले। अनि 12मा तैँले मागेको म पुरा गर्नेछु, म तँलाई बुद्धिमान र निधो गर्न सक्ने मन दिनेछु कि तेरो अघि त जस्तो कहिले कोही भएको छैन, न तेरो पछि कहिले अरू कोही हुनेछ। आमेन।
आमेन।
हेर्नुहोस् त, मात्र बुद्धि मागेका थिए तर पनि परमेश्वर खुसी हुनुभयो। अनि खुसी भएर के गर्नुभयो त? हेर्नुहोस् त, यो तीन चिजको नमागेको कारणले खुसी हुनुभएको छ। के कुरा नमागेको कारणले मलाई लामो आयु दिनुहोस् भनेर भनेनन्, अनि धन सम्पत्ति नि मागेनन्, अनि मेरो शत्रुहरू यति धेरै छन् प्रभु, ती शत्रुहरूलाई एक एकलाई मारिदिनुहोस् पनि भनेनन्। यी तीन कुरा नमागेको कारणले परमेश्वर खुसी हुनुभयो र सोलोमनलाई नि त्यो बुद्धिको साथसाथै नि धेरै आशिषित बनाउनु भयो। अनि के भन्नुभयो? तेरो जस्तो तँ जस्तो यो अघि पनि थिएन, त जस्तो पछि पनि हुने छैन, त्यस्तो शक्तिशाली व्यक्ति तँलाई बनाउनेछु, त्यो वरदान दिनेछु भनेर यति शक्तिशाली भयो कि सोलोमन राजा। सोलोमन राजाको बुद्धिहरू हेर्नलाई मान्छेहरू टाढा टाढाका राजाहरूले थुप्रै कोसेलीहरू लिएर धन सम्पत्तिहरू लिएर नि भेट्न आउँथे। हेर्नुहोस्, त्यस्तो योग्यको परमेश्वरले बनाउनु भयो। आज मैले तपाईँले यो मत्ती 7:7 वचनले भन्न खोजेको कुरा नि तपाईँले यहाँ भन्दै हुनुहुन्छ त, माग त तिमीलाई दिनेछु भन्ने वचनको अब कुन अर्थ लिँदै हुनुहुन्छ, कस्तो कुरा माग्दै हुनुहुन्छ भन्ने कुरा तपाईँलाई यहाँ दाँजेको के, कस्तो कुरा माग्यो भने परमेश्वर खुसी हुनुहुने रहेछ र तपाईँले मलाई दिनुहुने रहेछ भन्ने कुरा तपाईँलाई देखाउनको निम्ति मैले सोलोमन राजाको कुरा लिएको छु। अनि अर्को त्यस्तै व्यक्ति हुनुहुन्छ, अर्को दानियल हुनुहुन्छ, जुन दानियलले पनि यसरी नै मागेका छन्, ताकि उनले चाहिँ के गरे त, उनले पनि बुद्धि मागेका छन् के उपवास बसेर परमेश्वरको उपस्थितिमा गएर नि उनले चाहिँ मैले यो राजा, यो मिश्र के अरे यो राज्यलाई चलाउन पाऊँ, राजाको मुख्य व्यक्ति दाहिने हात हुन पाऊँ भनेर मागेनन् कि उनले चाहिँ प्रभु मलाई चाहिँ सपनाका दर्शनहरू खोल्ने, सपनाको भेदहरू छुट्याउने मलाई त्यो ज्ञान दिनुहोस्, मन दिनुहोस् भनेर जब उनले प्रार्थना गरे परमेश्वरले दिनुभयो।
त्यसै गरेर आज तपाईँले परमेश्वरसँग के माग्दै हुनुहुन्छ? माग त दिनेछु भनेर परमेश्वर तपाईँले भन्नुभएको छ भन्दै तपाईँले यो वचनलाई मिसयुज गर्दै हुनुहुन्छ कि तपाईँले सही ठाउँमा यो वचन सदुपयोग गर्दै हुनुहुन्छ? आज दानियलबाट, आज तपाईँले त्यो सोलोमनबाट सिक्नुहोस्, हामीले कस्तो कुरा माग्यौँ भने हामीलाई परमेश्वरले आशिषित बनाउनु हुने रहेछ, धनी बनाउनु हुँदो रहेछ भन्ने कुरा नि आज तपाईँले जान्नुहोस्। किनभने मागे पाउने र खोजे भेट्टाउने ठाउँ तपाईँले पाइसक्नु भएको छ। त्यसैले मैले मागे पाउने, खोजे भेट्टाउने ठाउँ पाएको छु भन्दैमा नि तपाईँले नकारात्मक कुराहरू नमाग्नुहोस्। तपाईँले जे कुराको खाँचो छ त्यो कुरा माग्नुहोस्। त्यो कुरा चाहिँ तपाईँको शरीरलाई भन्दा पनि आत्मालाई, आत्माको कुरा तपाईँले बढी मागेको परमेश्वर चाहनुहुन्छ है। अनि के भन्नुभएको छ त? खोज त भेट्टाउनेछ, धकधक्याउ त तिमीहरूको निम्ति ढोका उघार्नेछ। पहिला धकधक्याउनु पर्यो के, यसरी धकधक्याउनु पर्यो। तपाईँको घरमा केही कुरा खाँचो छ, अभाव छ, सिरितिएको छ भने छिमेकीको घरमा जानुभयो भने घर बाहिर बसेर कहिले छिमेकी निस्केर मैले माग्ने होला भन्नुभयो, तपाईँको दिनभरि नि जान सक्छ, जुनी पनि बित्न सक्छ। तर आउनु पर्यो, ढोका घचघचाउनु। यो घरमा को हुनुहुन्छ, मलाई यो कुराको खाँचो छ दिनुहोस् न भन्नु पर्यो के। परमेश्वरको राज्य नि यसरी धकधक्याउनु पर्यो भनेको परमेश्वरको राज्यको खोजी गर्नु पर्यो। कमिरे डाँडामा चर्च छ भनेर बाहिर बाहिर भन्दै हिँड्ने, अनि त्यहाँ चर्चमा चाहिँ आमा आमामा नआउने नआउने कुरा गर्छन्, के के हो के के हो, त्यहाँ त मान्छेहरू बौलाउँछ अरे औलाउँछ अरे के के भन्न थालेर त्यो सुनेर तपाईँ जानुभयो भने तपाईँ पाउनु हुँदैन। तर आउनु पर्यो नि त। के रहेछ त साँच्चै चर्च भनेको के रहेछ त, म पनि गएर हेर्छु त, त्यो भित्र जान्छु त, म पनि खोज्छु त भने के त, खोज त भेट्टाउने छ, ढकढक्याउ त तिमीहरूको निम्ति ढोका खोलिन्छ। यहाँ आएर माग्नु पर्यो नि। त्यही भएर माग्नेले पाउनेछ, खोज्नेले भेट्टाउनेछ र धकधक्याउनेहरूको निम्ति ढोका खोलिनेछ। जो आएर तपाईँले मेरो निम्ति आउनुहोस्, म आएको छु भन्नुहुन्छ, धेरै खुसी हुनुहुन्छ, ढोका खोल्नुहुनेछ, तपाईँलाई स्वागत गर्नुहुनेछ। अनि तपाईँले जे कुराको अभाव थियो त्यो अभावहरू तपाईँले पुरा गर्नुहुनेछ। आजको वचनद्वारा है मान्छेहरूलाई अहिले मैले के भनेको सकेको छु, खाँचो भनेको नि शरीरका कुरामा छैन क्या। अहिले मान्छेहरूलाई खाने लाउने पियाउने कुरामा मान्छेलाई खाँचो छैन। खाँचो भनेको अहिले संसारको हिसाबमा हेर्दै गर्दाखेरि सबैभन्दा खाँचो भनेको के हो त? खुसी, आनन्द, शान्ति तपाईँ र मलाई चाहिएको छ। यसैको खाँचो छ। यदि तपाईँमा यी कुराको खाँचो छ भने तपाईँ आउनुहोस्, परमेश्वरको राज्यमा आउनुहोस्, तपाईँले सबै कुरा पाउनुहुनेछ। ढकढकाउनुहोस् ढोका, परमेश्वरको ढोका खोलाउनुहोस्। प्रभु तपाईँले मेरो हृदयहरू खोल्नुहोस्, मेरो सुन्नुहोस्, आज मेरो परिवारलाई एकतामा ल्याउनुहोस्। होइन, हाम्रो त के छ त बानी चाहिँ एउटा गीतै निकालेको थियो होला नि होइन, यसैले 40 कतेसी रमाउला रे। 40 कतेसी रमाएको अर्थै छैन नि त होइन, 40 कतेसम्म कहाँ हुन्छ कहाँ हुन्छ। त्यही भएर परिवारसँग प्रार्थना गर्नुहोस्। श्रीमान विदेशमा छ, श्रीमती यहाँ छ, एकतामा छैन, शान्ति छैन होइन, के हो भने उसको जिन्दगी उतै बितेको छ, ऊ फर्केर आउँछ कि आउँदैन थाहा छैन। तर परमेश्वरमा आउनुभयो भने हामी एकतामा रहेर साथसाथैमा रहेर परमेश्वरको काम गरेर अगाडि बढेको त्यो शान्ति हो नि त। दुःख छ नि, दुःखमा सुखमा एउटै छ होइन। अनि एकजना व्यक्तिको मैले भिडियो हेर्दै थिएँ, त्यहाँ चाहिँ वर्षौँदेखि हराउनु भएको रे। हराइसकेर अनि कति वर्षमा, 35 वर्षमा बाबुआमालाई भेट्ने रे। त्यो ठाउँको खोजी गरिदिने पत्रकारहरू हुनुहुन्थ्यो। अनि उसले चाहिँ एउटा कुरा भनेको थियो, त्यो कुराले मलाई साह्रै मन छोयो। किनभने म चाहिँ एकचोटि यस्तो बिरामी भएको थिएँ, त्यो बिरामी हुँदाखेरि साह्रै टाउको दुख्ने, ज्वरो आउने भएर म चौरमा सुतेको थिएँ। त्यति त्यो सुत्ने बेलामा चाहिँ मैले एउटै कुराको महसुस गरेँ। त्यतिखेर चाहिँ मेरो भाइ, मेरो बहिनी होइन, यदि बिहे गरेको भए श्रीमती मेरो साथमा भएको भए मेरो छेउमा बस्ने थियो, मेरो टाउकोमा बस्ने थियो, अनि मलाई उत्साह मिल्ने थियो भन्ने कुरा मैले धेरै सम्झेँ। अनि म मर्छु, म अब यति नै हो भनिसकेको थिएँ। हेर्नुहोस् है, परिवारको महत्त्व कति धेरै छ अहिले हाम्रो जीवनमा। मानिसहरूले धेरैजनाले परिवारको महत्त्व बुझेको छैन। बुझेको छु भनेको छ, तर उसले बुझेको छैन कि किन भन्दा आफू परिवारभन्दा टाढो छ भने परिवारको दुःखमा सुखमा होइन, बिरामीपनमा छैन, जानुपर्ने बाध्यता त छ। र पनि मानिसहरूले के गरेछ अहिले मान्छेहरूलाई चाहिने भन्दा बढी खोजी गरेको छ के, आफूलाई पुगे पनि अझ धेरै खोजी गर्दाखेरि परिवारहरू बिग्री भताभुङ्ग भएको छ। अनि यो कुरा भताभुङ्ग नहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। त्यस्ता व्यक्तिको लागि परमेश्वरले आज बोलाउँदै हुनुहुन्छ, तिमीहरूले माग भन्नुभएको छ है। परिवारलाई एकतामा बाँच्नको निम्ति माग्नुहोस्।
प्रभु म यो कुलतबाट छुटकारा हुन, यो अशान्तिदेखि, यो रोगदेखि म छुट्न चाहन्छु भनेर माग्नुहोस्। तपाईँले मागेको कुरा दिनुहुनेछ, पाउनुहुनेछ। आमेन।
आमेन।
अनि आठमा, किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले धकधक्याउँछ त्यसको निम्ति ढोका उगालिन्छ। अघि नै आइसक्यो के त, जसले माग्छ त्यसले पाउँछ, होइन? माग्नेले पाउने हो क्या, नमाग्नेले पाउँदै पाउँदैन नि। चाहिएको छ के चाहिएको छ उसलाई चाहिँ, होइन? भोक लागेको छ भने पनि माग्नु पर्यो नि खानालाई। भित्र चाहिँ खाना छ, बाहिर चाहिँ पुरा मुसा दौडाउँदै बस्दै गरेको छ। दिन पाए त खानुहुन्थ्यो नि, दिन पाए त खानुहुन्थ्यो नि भनेको छ, तर दिँदै दिँदैन, कसले जान्न सक्छ र, होइन? हाम्रो छिमेकी अब यो त सानो नानी अस्ति नै भिटेन होइन, यहाँमा बाहिर आएर रहेछ, उसको घर तेल सकिएको रहेछ, तेल ल्याउन ल्याएर रहेछ, भित्रै गएको छैन, अनि बाहिर बसेको छ, अनि कसले दिन्छ त्यसलाई? ला बाबु तँलाई ल्याइ भने त दिन्न नि, ऊ आउनु पर्यो नि। माग्नेले पाउनेछ भनेको छ, खाँचो छ, माग्न आएको छ, बाहिर बसेको छ, पाउँछ। हामी विश्वासी कतिजना मान्छेहरू यस्तै छौँ, हामीलाई थुप्रै कुराको खाँचो छ, हामी चाहिँ परमेश्वरको उपस्थितिभन्दा बाहिरै छौँ, अनि कसरी हामी पाउँछौँ त? यहाँ त माग्नेले पाउनेछ, खोज्नेले भेटाउनेछ, धकधक्याउनेको निम्ति ढोका उगारिन्छ। धकधक्याउनुहोस् न, कहाँ? परमेश्वरको राज्य धकधकाउनुहोस्, परमेश्वरको हृदयहरूमा आउनुहोस्, परमेश्वरको उपस्थितिमा आउनुहोस्, अनि तपाईँले पाउनुहुनेछ। आमेन।
आमेन।
अनि नौमा भन्छ, तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला भनेर क्वेसन। अनि 10मा कि माछा माग्दा त्यसलाई साँप देला भनेर भन्नुभएको छ। अनि 11मा, यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेलाई कति बढी गरेर असल चिज दिनुहुनेछ भनेको छ। अनि यहाँ लुकामा भए फेरि पवित्र आत्मा दिनुहुनेछ भनेको छ है। असल चिज भनेको पवित्र आत्मा, जो आत्मा तपाईँमा आउनुहुनेछ तपाईँको जीवनै परिवर्तन हुनेछ। मैले भन्छु नि, जब पवित्र आत्मा तपाईँमा आउनुहुन्छ, तपाईँमा बास गर्नुहुन्छ भने हिजोसम्म देख्दै गर्ने मेरो श्रीमानलाई माया लाग्न थाल्छ कि, हिजोसम्म देख्दै गर्दाखेरि नराम्रो देखिने मान्छे आज राम्रो देखिन थाल्छ कि। त्यो भनेको चिज हो, पाउने हो। पवित्र आत्मा दिनुहुन्छ कसले? परमेश्वर पिताले। हेर्नुहोस् है, हामी मानिस भइकन त हाम्रो छोराछोरीहरूको निम्ति कति असल कुरा हामीले दिन्छौँ नि त। भोक लाग्यो भने जा टोइलेटमा गएर गुखा भन्छौँ र मम्मी मलाई भात दिनुहोस् न भन्यो भने भात भएन भने पनि छिटो छिटो पकाएर हुन्छ, तयार गरेर हुन्छ, हामी दिन्छौँ भने हाम्रो स्वर्गमा हुने परमेश्वर पनि यस्तै हुनुहुन्छ क्या। उहाँ त झन् ठुलो मनकारी हुनुहुन्छ। कतिपय अवस्थामा त हामीले नराम्रो भनौला, गाली गरौला हाम्रा छोराछोरीलाई, तर पनि हाम्रो परमेश्वर पिताले कहिल्यै पनि हाम्रो निम्ति त्यस्तो नराम्रो बोली गालीहरू गर्नुहुन्न। जहिले पनि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, अगाल्नुहुन्छ है। त्यसैले सबैजना परिवर्तन हुनुहोस्, सबैले परमेश्वरको राज्यमा आउनुहोस्। किनभने के भनेको छ त, तिमीहरूले असल चिज दिन तिमीहरूको छोराछोरी जान्दैछौ भने मासु खानु मन लागेछ मम्मी भन्यो भने हामीले ए तँलाई त्यहाँ भ्याकुता छ लिएर पकाइदिन्छु भन्छौँ र हामीले भन्दैनौँ नि त। ए बा मेरो छोराछोरीलाई त मासु खान मन लागेको रहेछ, मासु दिनु पर्यो, माछा खुवाउनु पर्यो, किनी किनी हामी खुवाउन सक्छौँ, छोराछोरीको निम्ति यहाँसम्म पुग्न सक्छौँ भने हामी त झन् परमेश्वर भनेको त स्वर्गको हाम्रो पिता हुनुहुन्छ, उहाँले त झन् हामी मान्छे भइकन त, हामी पापी मानिस भइकन त हाम्रो छोराछोरीको निम्ति यति थुप्रै कुराहरू हामी दिनलाई तयार हुनुहुन्छ भने झन् स्वर्गका पिताले त तिमीहरूलाई कति बढी गरेर दिनुहुनेछ भनेर हाम्रो येशू प्रभुले भन्नुहुन्छ। स्वर्गीय पिताले, परमेश्वर पिताले तपाईँ र मेरो निम्ति नि एक मात्र एकलौते पुत्र पनि दिनुभयो। तपाईँले दिन सक्नुहुन्छ? आज त दिनुहोस् न केही कुरा, मसँग केही अभाव छ ल्याउनुहोस् न भन्दा पनि दिन हामी सक्दैनौँ, त्यस्ता हामी लोभी छौँ। तर हाम्रो परमेश्वर पिता यति दानी हुन्छ, यति कृपालु हुनुहुन्छ, उहाँले आफ्नो एकमात्र पुत्र पनि हामीलाई बाँकी राख्नु भएन, तपाईँ र मेरो निम्ति दिनुभयो। के गर्नको निम्ति? बलिदान हुनको निम्ति, ताकि उहाँको बलिदानले गर्दाखेरि तपाईँ र म बाँच्न सकौँ भनेर। उहाँको बलिदानले पाएको जीवन हो। त्यसैले व्यर्थमा खेर नफालौँ। त्यही भएर परमेश्वरको उपस्थितिमा आऊ, उहाँका आज्ञाकारी सन्तान बनाऊ, उहाँका आज्ञाकारी छोराछोरी बनाऊ। तपाईँ र म आज्ञाकारी भएको, परमेश्वरको वचनमा रहेको, उहाँलाई प्रेम गरेको, उहाँलाई आदर गरेको परमेश्वर चाहनुहुन्छ। अनि परमेश्वरलाई प्रेम गरेको, परमेश्वरलाई आदर गरेको कसरी थाहा पाउनुहुन्छ त? जब तपाईँले आफ्नो घरमा श्रीमान श्रीमतीलाई, छोराछोरीलाई प्रेम गर्नुहुन्छ, एकअर्कालाई आदर गर्नुहुन्छ, त्यहीबाट तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। आमेन।
आमेन।
हेर्नुहोस्, त्यही भएर हरेक समय हरेक परिस्थिति परमेश्वरको उपस्थितिमा आउनुहोस्। तपाईँका मण्डलीमा तपाईँलाई केही सूचना छ भने सबैभन्दा अगाडि आएर गर्नलाई अगाडि हुनुहोस् क्या। हुँदै गर्दाखेरि आज पास्टरले तपाईँलाई नदेख्ला, विश्वासीले नदेख्ला, तर स्वर्गको परमेश्वरले चाहिँ तपाईँलाई देख्नु भएको हुन्छ। स्वर्गको परमेश्वरबाट आउने इनाम चाहिँ नि कहिले पनि गुम्दैन, कहिले पनि गुम्दैन। त्यो चाहिँ सधैँभरि रहिरहन्छ। आज तपाईँलाई घोच्यो, मलाई घोच्यो, पोल्यो भन्नुहुन्छ भने तपाईँ आफै पछि पर्ने हो। आज तपाईँ आज घोच्यो, मलाई पोल्यो भन्दै हुन्छ, फलानाले मलाई पेल्यो, हेला गरेन, हेला त मान्छेले गर्दै गर्ने। स्वयं येशूले गर्नु भएन भने हामी त गौरव कसैले हेला गर्ने, कसैलाई भन्ने होइन। हामी त बाइबल अनुसार भन्ने हो, अनि यो कुरा देखाउने हो। अनि हामीलाई दुख्छ भने, हाम्रो हृदय दुख्छ भने, चित्त दुख्छ भने हाम्रो भन्नु केही छैन, लेनदेनमा केही भन्नु छैन होइन। यहाँ हामीले भिडियोहरू हुन्छ, नाटकहरू आउँछ युट्युबमा होइन, थुप्रै नाटकहरू बनाएको हुन्छ। अनि उसले के भनेको हुन्छ सुरुमा, यदि कसैसँग कसैको जीवनसँग यो कहानी मेल खान गएमा संजोग मात्र हुनेछ, यसमा चाहिँ हामी परिन्छ छैन भनेको के। मैले पनि अब के भन्नुपर्ने भयो, यदि वचन बोल्दै गर्दाखेरि तपाईँको जीवनमा मेल खान गयो भने यो चाहिँ संजोग मात्रै हुनेछ है, त्यहाँ चाहिँ कुनै कुरा हुने कि त वचन अनुसार गएको। हृदय दुख्छ भने, चित्त दुख्छ भने के गर्नु पर्यो, हामी सुध्रिनु पर्ने हुन्छ। आमेन। सुध्रिएर मण्डलीमा आउनु पर्ने हुन्छ, तपाईँको बोलीलाई सुधार्नु पर्ने हुन्छ, व्यवहारलाई सुधार्नु पर्ने हुन्छ। तपाईँ एक आपसमा हामी मेलमिलापमा रहनु पर्दछ। आमेन।
आमेन।
हरेकले भन्नुहोस् कि आजसम्म आफू आफूलाई अठोट गर्नुहोस्, यहाँ भन्नु पनि पर्दैन, यो अठोट गरेर जानुहोस् कि प्रभु आजदेखि म फलानु फलानुसँग यसरी झर्किन्छु, रिसाउँछु, म झगडा गर्छु, आजदेखि म गर्ने छैन, तपाईँले मलाई सहायता गर्नुहोस् भनेर आफूले आफूलाई अठोट गर्नुहोस् क्या। भित्रभित्रै त्यो प्रतिज्ञा गरेर जानुहोस्, परमेश्वरले पुरा गर्नुहुन्छ। प्रतिज्ञा नगरेसम्म हुँदैन। तपाईँले आउने कुकुरलाई तपाईँले हकार्नुपर्छ, गाली गर्नुपर्छ, अनि त्यो भाग्छ। तपाईँले माया गर्नुभयो भने त्यही रहन्छ। जब मैले सधैँ भन्छु नि, तपाईँलाई तपाईँको श्रीमान देख्दा, श्रीमती देख्दा, छोराछोरी देख्दा, छिमेकी देख्दा रिस उठ्छ भने नि, आउँदै नआएको रिस तपाईँले देख्दा, एक्कासी देख्दा रिस उठ्छ भने त्यो राम्रो होइन, हकार्नुहोस्। रिसका आफ्ना सदाको निम्ति जा, नराम्रो बोलीहरू सदाको निम्ति निस्केर जा, तैँले गर्दाखेरि मलाई नरकमा पार्ने छैनस् भन्नुहोस् क्या। भन्दै भन्नुहुन्न। अनि त्यसपछि झन्भन्दा झन् रिस, झन्भन्दा रिस, झन्भन्दा झन् नराम्रो बोलीहरू आउँदै गर्छ। त्यसले गर्दा तपाईँलाई पापमा पारेको हुन्छ। सानो कुराले तपाईँ पापमा पर्दै गएको हुन्छ, तपाईँलाई थाहै हुँदैन। तपाईँको अहिले सानो बोली भनेको, सानो यो बोली भनेको त यो केही पनि होइन है परमेश्वरको राज्यमा त भन्नु होला, तर त्यसैले तपाईँलाई भोलि नरकमा पुर्याउँछ। त्यही भएर होसियार रहनुहोस् मण्डली परिवारहरू, विश्वासीहरू, होसियार रही गीत आफै भन्नुपर्छ। मागे पाउने, खोजे भेट्टाउने ठाउँ पाउनु भएको छ र तपाईँलाई केही कुरा पाउनु छ भने यस ठाउँमा आउनुहोला, परमेश्वरको उपस्थितिमा आउनुहोला। आमेन। हुन्छ सबैजनालाई जय मसीह।
जय मसीह।